शीर्षक रहेको छ चुरे संरक्षणको आवश्यकता, हामी नागरिकको भूमिका। जुन शीर्षकसँग सम्बन्धित रहेर म आफ्ना केही भनाइहरू यहाँ प्रस्तुत गर्नका लागि सभापति महोदयज्यूबाट अनुमति लिन चाहन्छु। अब भने म केही चुरेको परिचय दिन चाहन्छु। चुरे पर्वत भनेको के हो? तराई मधेसको सम्म भागबाट उत्तरतर्फ देखिने अग्लो होचो भूभागलाई नै चुरे पर्वत भनिन्छ। भूगोलविदका अनुसार 4 करोड वर्ष अगाडि हिमालयका उत्पत्तिका क्रममा ग्रेनाइटको थुप्रिएर चुरे क्षेत्रको निर्माण भएको हो। यो पर्वतहरूमा सबैभन्दा कान्छो पर्वत भनेर चिनिन्छ र यो नेपालको सन्दर्भमा यसका अध्ययनका निम्ति कोशी आसपासको क्षेत्रलाई चुलाचुली, मध्य क्षेत्रलाई भटवाना र पश्चिम क्षेत्रलाई डन्डुवा गरी 3 भागमा विभाजन गरिएको छ। यो पूर्वी क्षेत्रमा 5 किलोमिटर, मध्य क्षेत्रमा 10 किलोमिटर, दाङदेउखुरी क्षेत्रमा 12 किलोमिटर र पश्चिम क्षेत्रमा 5 किलोमिटर गरी फैलिएको छ। यो नेपालको भूभाग कुल क्षेत्रफलमध्ये 12.48% यसले ओगटेको छ। र यो यस्तो परिचय भएको चुरे क्षेत्रको के महत्त्व छ, किन यसको संरक्षण आवश्यकता परेको हो र यो नहुँदा के प्रभाव परेको छ, सभापति महोदयज्यू, म आफ्ना विचारहरू यी विषयहरूमा पनि राख्न चाहन्छु। चुरे र यसको पर्यावरणको आफ्नै छुट्टै महत्त्व र महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। त्यसै गरी सभापति महोदयज्यू, नेपालमा पाइने 22% वनस्पतिका प्रजातिहरू चुरे क्षेत्रमा पाइन्छन् र नेपालमा पाइने मध्ये दुर्लभ वन्यजन्तुहरूको समेत यस क्षेत्रमा प्राकृतिक रूपमा बसोबास रहेको छ। त्यसै गरी यस क्षेत्रको एक महत्त्वपूर्ण अङ्ग भावर क्षेत्र पनि जलीय दृष्टिकरण र पुनर्जलीयकरणका दृष्टिले अत्यन्त महत्त्वपूर्ण रहेको छ र यसका विभिन्न समथल उपत्यकाहरूमा फलाम, कोइला, प्राकृतिक ग्यास जस्ता खनिजहरूको सम्भावना पनि रहेको छ, जसले गर्दा हाम्रो नेपाललाई पनि, नेपालको विकासमा पनि सहयोग पुर्याउने सम्भावना बोकेको छ यसले। त्यही भएर सबैले बुझिसक्नुभयो होला चुरे पर्वतको किन महत्त्व रहेको छ। त्यति हुँदाहुँदै पनि सभापति महोदयज्यू, 3 दशक यता भएको चुरे संरक्षण विकास समितिको लगायत विभिन्न सङ्घ संस्थाहरूले यसको दुष्प्रभावहरूलाई राष्ट्रिय स्तरबाटै न्यूनीकरण गर्नका लागि महत्त्वपूर्ण योगदानहरू पुर्याइराख्नु भएको छ र यिनीहरू संस्थाले पुर्याइरहेको योगदानले चुरे क्षेत्रको संरक्षण गर्न कतिपय क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेले तापनि हामी नागरिककै अमानवीय क्रियाकलापहरू जस्तै अतिक्रमण, वन विनाश जस्ता अमानवीय क्रियाकलापहरूले गर्दा चुरेको दोहन न्यूनीकरण हुनुभन्दा झन बढ्दै गइरहेको अवस्था यहाँहरूले पनि निहाल्नु भएको होला। त्यसैले सबै नागरिक सचेत भएर चुरे संरक्षणमा लाग्यौँ र चुरेलाई बचाउनका लागि विभिन्न प्रयास गर्यौँ भने चुरेको दोहन रोकिन सक्छ। त्यसैले चुरेको संरक्षण गर्नु हामी सबै नागरिकको दायित्व हो। र अन्त्यमा म चुरे संरक्षणका लागि सबैले उपलब्ध स्रोत साधनको उचित परिचालन गरी चुरे केन्द्रित विशेष नीति तथा कार्यक्रममा जोड दिनु अति आवश्यक छ र यसमा महत्त्वपूर्ण भूमिका नागरिकको पनि हुन्छ। र यसको संरक्षणका लागि भावर क्षेत्रहरूलाई पनि जोगाउनुपर्छ। भावर क्षेत्रको गिटी बालुवा अधिक मात्रामा कसैलाई दोहन गर्न नदिने र आफूले पनि संरक्षणमा लाग्यौँ भने त्यो पनि सम्भव छ। र हरियाली यो चुरे जस्तो छिया छिया परेको चुरेलाई राम्रो गराएर हरियाली गराउन पनि हामीले सक्छौँ र वन जङ्गल अतिक्रमण, चरीचरण जस्तालाई नियन्त्रण गरी हामीले वन जङ्गललाई हरियाली गराएर पनि चुरे संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ। र यस चुरेको महत्त्व, आवश्यकता र यसका संरक्षण नगर्दा हुने असरहरू पनि सबैलाई बताई यसको जनचेतना फैलाएर सबैलाई सचेत बनाएर चुरेको संरक्षण गर्न सक्छौँ। र चुरे रहे पानी, पानी रहे हामी भन्ने नारालाई भनाइमा मात्र केन्द्रित नराखी हामीहरूले व्यवहारमा उतार्यौँ भने अझै उपयुक्त हुन्छ र चुरे संरक्षणमा योगदान पुर्याउन हामी सफल हुन्छौँ र चुरे दोहनको दुष्प्रभाव।
बिदा हुन चाहन्छु। धन्यवाद।